नमस्कार साथीहरू, आज हामी सतुङ्गलदेखि कुलेखानीसम्मको यात्रा तयार गरेका छौँ र मेरो साथमा हुनुहुन्छ 8 जना परिवार सदस्य। आजको यात्राको सम्पूर्ण दृश्यहरू तपाईलाई देखाउने नै छौँ। हाम्रो हाउस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला है। अब आजको यात्रा हामी सतुङ्गलदेखि सुरु गरिसकेका छौँ। हामी सतुङ्गलदेखि थाङकोट गोदाम चोक हुँदै हामी देउराली हुँदै कुलेखानी ड्यामसम्म पुग्नेछौँ र बीचमा देखिएका रमणीय दृश्यहरू तपाईँहरूमाझ देखाउँदै जानेछौँ र अहिले चाहिँ हामी अन the वेमै छौँ है त। दिउँसोको ठिक 12 बजिसकेको कारणले हामी खाना खानको लागि देउराली भन्ज्याङमा केही बेर बस्नेछौँ। यो स्थानमा चाहिँ खानाको अर्डर पहिले नै गर्नुपर्ने भएको कारणले यहाँ अर्डर बिनाको खाना स्टक नरहनेको कारणले हामी खाना बिना नै केही बेर फोटो खिचेर हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ है त। बाटोमै रहेको रमाइलो स्थान भेडा फार्म नहेरिकन हामी अगाडि बढ्नै सकेनौँ। केही बेर यहाँको प्रकृतिसँग रमायौँ। दुःखको कुरो भन्नुपर्छ, आज चाहिँ यो भेडा फार्ममा हामीले एउटा पनि भेडा चराएको देख्न सकेनौँ, तर पनि हामीले यो प्रकृतिलाई देखेर हामीले फोटो भिडियो खिच्न भने चाहिँ छुटाएनौँ है त। भेडा फार्मबाट करिब आधा घन्टाको गाडीको यात्रापछि हामीले बुकिङ गरेको होटल कुलेखानी ड्याम होटल आइसकेका छौँ। सबैलाई थकान साथसाथै भोक भोकै रहेका कारण हामी स्न्याक्सको पर्खाइमा सबैजना रहेका थियौँ। यही बेरको पर्खाइसँगै स्न्याक्स आइपुग्यो र हामीले खान पनि लाग्यौँ।
भाउजूसँगको लामो भेटघाटलाई स्मरणीय बनाउनको लागि हामीले नाचगान गर्न थाल्यौँ। रातको 12 बजेसम्म यसरी नै रमाइलो गरियो। यो यात्रा यात्रा मात्र नरहेर जीवनको एउटा स्मरणीय क्षणको रूपमा सबैले मनन गरियौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र हाम्रो युट्युब च्यानल हाम्रो हाउसलाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। धन्यवाद।